हेलो लस्सो फाफुल्ला, welcome back to my channel. आज चाहिँ म तपाईहरुलाई हैन एउटा यस्तो ह्विलचियर मैत्रीपूर्ण घरमा लाँदैछु र हाम्रो यहाँ हामी बसेको धेरै वर्ष भयो नि त, अनि ह्विलचियर प्रयोगकर्ता भाइहरू दिदीबहिनीहरूलाई चाहिँ यस्तो खालको चाहिँ घर टोयलेट चाहिँदो रहेछ भनेर हाम्रो यहाँ केशव दाइले चाहिँ बनाउनु भएको छ र उहाँले चाहिँ कतिको एक्सेसेबल बनाउनु भएको छ मैले त्यो तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई चाहिँ सुरुवातदेखि अन्तिमसम्म हेरिदिनु होला र अनि यदि फर्स्टचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला अनि सँगै रहेको बेल पनि दबाइदिनु होला साथीहरू। र अनि म घर देखाउँछु तपाईहरुलाई, घर चाहिँ यो नै हो है साथीहरू। ठ्याक्क लाएर टोयलेट हैन, यहाँ टोयलेट देखाइदिनु त साथी। वाउ, टोयलेट अनि ऱ्याम ठ्याक्क यो ऱ्याम भयो, ऱ्याममा बिस्तारै देखाउनु। अनि यहाँ चाहिँ हाम्रो लक्ष्मी बहिनीको कोठा रहेछ अहिले चाहिँ यहाँभित्र हैन। यहाँ चाहिँ यसो अहिले चाहिँ कोठा भर्खर सरेको हुनाले चाहिँ यहाँ कोठा मिलाएको छैन, जता तितर बितर छन्, तैपनि भोलि चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो मिलाएको देख्न सक्नुहुनेछ कि यस्तो मिलाएको देख्न सक्नुहुनेछ फ्युचर हैन।
सिरी च्याट्टै, सिरी च्याट्टै।
र अनि यतापट्टि देख्न सक्नुहुनेछ साथीहरू हैन, यतापट्टि चाहिँ मेरो हैन हाम्रो यतापट्टि यो पनि हो तिम्रो कोठा हेलो साथी प्रकाश, यो पनि तिम्रो कोठा हो, यो पनि यता हाम्रो प्रकाश एकदम यो हाम्रो प्रकाश भाइको हैन। यो चाहिँ सुत्ने कोठा, अनि सुत्ने कोठा हामी ह्विलचियर प्रयोग गर्दा भएकोले यहाँ ह्विलचियरको पाइना एक्स्ट्रा छ। अनि यहाँ चाहिँ यस्तो हाम्रो यहाँ यो प्रकाश भाइको यो रुम है, अलिकति यस्तो देखाइदेऊ त होला प्रकाश भाइको होइन।
यस्तो छ यहाँ प्रकाश सर
प्रकाश भाइ ठिक छ नि?
एकदम गजब।
ल अब यता चाहिँ हाम्रो प्रकाश भाइको किचन कोठामा तुरुङ रुङ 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 ढिङ ढिङ। तर अहिले चाहिँ यहाँ होइन, खै देखाउँछ साथी, यहाँ हाम्रो तारा बहिनी हुनुहुन्छ है। एकदम यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुनेछ, यहाँ चाहिँ एकदम मिलाइसक्नु भएको रहेछ कोठा चाहिँ टक्क लाएर खतरा छ होइन। दराज अनि यता भरे चाहिँ टक्क अनि यो कोठा यहाँ यस्तो राम्रो साग लिएर आउनु भएको छ, एकदम लोकल साग आफ्नै गाउँको। र यता हाम्रो दिदीबहिनी चाहिँ लुक्दै हुनुहुँदो रहेछ, उहाँ चाहिँ अलिक भिडियोमा आउनु राम्रो मान्छेहरूलाई अलिक भिडियोमा आउनुलाई त्यो हुन्छ नि त, त्यही भएर होइन। गाइजहरू साथीहरू यस्तो यहाँ चाहिँ मिलाइसक्नु भएको छ। हाम्रो प्रकाश दाइ कता गयो? ठेलिदिउँ त साथी, ठेलिदिउँ त अलिकति हो। ल यहाँ हाम्रो थ्री विलर एकदम भिआर प्रकाशजी आज एकदम रमाइलो छ होइन, एकदम नयाँ घरमा। ल एकदम हाम्रो ओए हाम्रो केशव दाईलाई एकदम धन्यवाद, एकदम हाम्रो केशव दाईलाई धन्यवाद, किनभने ह्विलचेयरमा बस्ने भाइ बहिनीहरूको लागि चाहिँ एकदम यस्तो खालको चाहिँ घर चाहिने रहेछ, यस्तो खालको टोइलेट चाहिने रहेछ, यस्तो खालको कोठा चाहिने रहेछ होइन, यस्तो खालको चाहिँ बत्तीहरू चाहिने रहेछ होइन, बत्तीको स्विचहरू चाहिने रहेछ भनेर चाहिँ यसरी स्विचहरू पनि ह्विलचेयरमा बसेर टक्क लाएर तपाईँले देख्न सक्नुहुनेछ। यहाँ यी ह्विलचेयरमा बसेर टक्क बाल्न सक्ने यसरी ठ्याक्क छ है, बत्ती पनि बल्यो गाइजहरू यस्तो छ नि। त्यही भएर एकदम ह्विलचियर मैत्री बनाउनु भएको केशव दाईलाई चाहिँ हृदयदेखि धन्यवाद। र हाम्रो केशव दाईलाई पनि यस्तै दुई शब्द राख्न लगाउने। हामी चाहिँ जे होस् हाम्रो साथीहरू सरेको हुनाले चाहिँ हामी पनि यसो भेटघाटको लागि आएको। यहाँ हाम्रो कल्पनाजी हुनुहुन्छ। केशव दाईलाई होइन ह्विलचियर मैत्री केशव दाई तँलाई एकदम धन्यवाद छ होइन।
उहाँले चाहिँ ह्विलचेयरमा बस्ने हाम्रो साथीहरूको लागि ह्विलचियर मैत्री घर बनाइदिनु भएको छ, त्यसको लागि हामी उहाँलाई धेरै धन्यवाद दिन्छौँ। अरू सबैजनाले पनि यस्तै यस्तै कन्सेप्ट लियो भने हामीले के अरे आफ्नो रुम खोज्दै अथवा रुम नपाएर हामी
ह्विलचियर मैत्री खोज्नु
ह्विलचियर मैत्री नपाएर हामी यत्तिकै एउटा घरभित्र मात्र सीमित हुनु पर्थेन अरू अरूजनाहरूले पनि है। तर म देखेको थिएन यहाँ।
अनि ल अनि केशव दाई तपाईँलाई एकदम धन्यवाद दाजु भाउजूलाई होइन। तपाईँले चाहिँ यस्तो अब ह्विलचेयरमा बस्ने भाइ बहिनीहरूलाई चाहिँ सोचेर घर बनाइदिनु भयो। तपाईँलाई पहिला कस्तो सोच्नु भएको थियो भन्नु त?
पहिला त यस्तै साधारणै हामीलाई युज हुने बनाउनु खोजेको थियो। अनि यस्तै साथीहरूको गुनासो आयो अनि त्यही अनुसारको बनाएको हो।
ए ल ल, धन्यवाद दाइ होइन, एकदम धन्यवाद छ दाइ होइन, तपाईँलाई सलाम छ हृदयदेखि
ऊ त्यो छ नि औँलाको तेल दिनु न,
ल तिमीलाई पनि
भन्न चाहन्छु।
तेल चाहियो।
धन्यवाद।
मेरो तामाङ भ्लगमा हेर्नु होला त होइन, सबैजनाले होइन स्पाइन इन्जुरी पुनर्स्थापना अगाडि बसिरहनु भएको छ होइन। अपाङ्गता भएको व्यक्तिहरूलाई मात्रै यस्तो एक्सेसिबल घर चाहिँदैन। भोलि बुढेसकाल लागिसकेपछि चाहिँ होइन, बुढेसकालमा लागिसकेपछि आफूहरूलाई पनि आवश्यकता पर्न सक्छ दाइ। त्यही भएर चाहिँ तपाईँलाई एकदम हृदयदेखि धन्यवाद दिँदै सलाम दिँदै मेरो भ्लगलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। अनि कमेन्ट गर्नु होला है त।
ल तिमीलाई पनि धन्यवाद।
ल ल।